श्रीमान सभापतिज्यू, राज्य व्यवस्था तथा सुशासन समिति काठमाडौँ नेपाल। विषय सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको समस्याबाट प्रभावित पीडित निक्षेपकर्ताहरूको बचत रकम फिर्ता गर्ने व्यवस्था मिलाइदिनु हुने भन्ने बारे। महोदय, उपरोक्त सम्बन्धमा यस सहकारी संस्थामा समस्या आएको लगभग 2 वर्ष हुन पुगेको छ। 18,700 बचतकर्ताको लगभग 140 करोड रुपियाँ यस संस्थाले निक्षेपकर्ताहरूलाई फिर्ता गर्नुपर्ने देखिन्छ। तर झन्डै 2 वर्ष यता कुनै पनि निक्षेपकर्ताले 1 रुपियाँ पनि पाउन सकेका छैनन्। हामी बचतकर्ता विगत लामो समयदेखि हाम्रो बचत फिर्ता गर्ने लडाईँमा निरन्तर लडिरहेका छौँ। यस सहकारीका सञ्चालकले हामीहरूले गरेको बचत दुरुपयोग र अपचलनपछि हामी 1 वर्षसम्म उनीहरूसँग समन्वयमा बितायौँ। त्यसपछि कुनै उपलब्धि नभएपछि कानुनी प्रक्रियामा गएको पनि 8 महिना बितिसकेको अवस्था छ। तर आजको यो समयसम्म पनि यो राज्य सरकारबाट हामीले कुनै उपलब्धि हासिल गर्न सकेका छैनौँ। यो राज्यको राज्य व्यवस्थाका प्रतिनिधिहरूले सुशासनको कुरा गरिरहँदा हामी सुशासन होइन कुशासनको चपेटामा परेका छौँ। एउटा राज्य व्यवस्थाभित्र हरेक जनताको समान हक अधिकार, मूल्य मान्यता, समान अवसर र समान उत्तरदायित्व रहन्छ। एउटा राज्य असल राज्य व्यवस्थाको सुशासनभित्र यी सबै कुरा पर्नुपर्ने हो। तर जति नै पटक राज्य व्यवस्था परिवर्तन भए पनि मूल नारा समान राज्य व्यवस्था र सुशासनको भए पनि हामी न्युमुखा जनताले त्यस सुशासनको अनुभूति गर्न पाएका छैनौँ। यो सहकारी ठगी प्रकरण यसको एउटा ज्वलन्त उदाहरण हो। विगत लामो समय लगाएर आफ्नो अमूल्य समय खर्चेर आफ्नो परिवारको कैयौँ इच्छा आकांक्षालाई निमोठेर आफ्नो परिवार र छोराछोरीको उज्जवल भविष्य र बिरामीको औषधि उपचार र बुढाबुढी भएका बा आमाको खानपिन औषधि मूल्यका साथै मृत्यु पश्चात कार्यक्रियाको लागि यस सहकारीमा बचत जम्मा गरिएको थियो। तर यस्ता दुई चारजना गलत नियत भएका मानिसले हाम्रो राज्य व्यवस्थालाई प्रभावमा पारी सुनियोजित ढङ्गले सहकारीमा गरिएको बचत दुरुपयोग र अपचलन गरी आज हजारौँ निक्षेपकर्तालाई जीवन र मरणको दोसाँधमा पुर्याएका छन्। जीवी राई भनिने गीतेन्द्र बाबु राईको समूहले नेपालको विभिन्न स्थानमा सञ्चालन गरेको सहकारीले आज लाखौँ बचतकर्तालाई पीडित बनाएको छ। यिनै समूहले लगानी गरेका विभिन्न मिडिया कम्पनीदेखि नेटवर्किङ कम्पनी आज बन्द हुन पुगेको छ। यसरी हजारौँ लाखौँ जनताको बचत रकम जुन हिसाबमा यिनीहरूको समूहले जुन क्षेत्रमा लगानी र भोगचलन गरे त्यो क्षेत्रमा लगानी गर्न पाउने कुरा यो राज्य व्यवस्थाको कानुनमा उल्लेखित नै छैन। गोर्खा मिडिया कम्पनी अन्तर्गत ग्यालेक्सी टेलिभिजन जुन वर्तमान अवस्थामा बन्द छ, त्यस टेलिभिजनमा हाम्रो 30 करोड लगानी भएको देखिन्छ। जसले यस विषयमा आर्थिक, नैतिक र व्यवहारिक जिम्मेवारी लिई जवाब दिनुपर्ने हो, ती सबैजना मौन छन्। कोही कारागारको बन्द कोठामा मौन छन् भने कोही अझैसम्म हाम्रो प्रहरी प्रशासनको पहुँचदेखि धेरै टाढा छन्। आज लाखौँ जनताको घरमा चुलो बलेको छैन, छोराछोरीको शुल्क तिर्न नसक्दा विद्यालय जान र परीक्षाबाट वञ्चित हुनु परेको छ। यसरी धेरै परिवारका छोराछोरी बाध्यताले विद्यालय नै परिवर्तन गर्नु परेको छ। बिरामी हुँदा उपचार औषधिका लागि पैसा नहुँदा कैयन बचतकर्ता मरिसके। परिवारमा कलह र झगडाले कैयौँ सम्बन्ध विच्छेद भइसके। विभिन्न रोगबाट थलो पर्नेको लाइन लागिसक्यो। बचतकर्ता मरेपछि पनि सुख पाएनन्, किनभने जलाउन दाउरा, छर्नलाई बुर्की र लगाउनलाई कात्रो किन्ने समेत पैसा भएन। यो कस्तो राज्य व्यवस्था हो? यो कस्तो सुशासन हो? यस राज्यमा पछिल्लो समयमा विगत 2 वर्षदेखि सहकारीमा समस्या देखा परेका हुन्। लाखौं जनताको गाँसबास कपासमै समस्या छ। हजारौं जीवन उजाडिएका छन्। हजारौं उज्जवल भविष्य अन्धकारमय बनेको छ। यो सहकारीको समस्याले धेरैको घाँस टुटेको छ, बाँस उठेको छ, हात छुटेको छ। यतिको समस्या र पीडामा यिनै राज्य व्यवस्थाभित्र यति धेरै जनताहरू छटपटाइरहँदा सरकार मौन बस्नु, सरकार आफ्नो सत्ता बचाउन र सरकार बनाउनमा व्यस्त रहनु र पीडितलाई न्यायको अनुभूति हुनको निम्ति यस्ता सहकारी सञ्चालकलाई कारबाही गरी बचतकर्ताको निश्चय फिर्ता गराउन लागि कुनै पनि नीति निर्माण साथै ऐन कानुन नबनाउनु यो कस्तो खालको सुशासन हो? जीवी राई लगायत कुनै एउटा सानो समूहले हजारौं पोखरेली जनताको करोडौं रुपियाँ हिनमेना गरी सबै बचतकर्तालाई अल्पत्र पारेर फरार रहेका छन्। सडकदेखि सदनसम्म डिफ्युजनदेखि रेड नोटिससम्म आइपुग्दा पनि यस सूर्यदर्शन सहकारीका अन्य 14 जना प्रतिवादी पक्राउ पर्न सकेका छैनन्। यिनीहरूलाई नै हाम्रो कुन राज्य व्यवस्थाले संरक्षण दिइराखेको छ? यसको हामीलाई जवाब चाहिएको छ। होइन भने सहकारी प्रकरणमा जो जो कोही हुन्, को संलग्नता भए पनि तुरुन्त छानबिन गरी कारबाहीको दायरामा ल्याई बचतकर्ताको बचत फिर्ता गराई हुन वातावरण मिलाइदिनु पर्यो। जबसम्म यो राज्य व्यवस्थाभित्र केही यस्ता गलत व्यक्तिले गलत तरिकाबाट सञ्चालन गरेको सहकारीबाट यसरी जनता पीडामा छटपटाइरहन्छन्, तबसम्म कसरी भन्न सकिन्छ यो देशमा सुशासन कायमै छ? छानबिन र कारबाही ती सहकारी सञ्चालक मात्र।
मात्रलाई होइन महोदय, ती सम्बन्धित नियम निकायमा पनि हुनुपर्छ भन्ने हाम्रो माग हो। आज यसरी यतिका जनताको बचत हिनामिना गरी बिल्लीबाट बनाउनुको पछाडि यो राज्य व्यवस्थाभित्रका नियामक निकाय पनि उत्तिकै दोषी देखिन्छन्। केही यस्ता गलत व्यक्तिको प्रभाव होस् या समयको अभाव होस्, नियामक निकायले नियमन नगर्दा पनि आज को यो विकराल परिस्थितिको सिर्जना भएको हो भन्ने हाम्रो बुझाइ छ। यो देशमा यो राज्य व्यवस्थामा सुशासन कायमै राख्ने या सुशासन छ भन्ने कुराको अनुभूति दिलाउने हो भने सबैभन्दा पहिला यो राज्य सरकारले कुनै नीति नियम ऐन कानुन बनाई यसरी गलत तरिकाले सहकारी सञ्चालन गरी दुरुपयोग र अपचलन भएको निक्षेप तुरुन्त फिर्ता गराउनु पर्ने देखिन्छ। ती सहकारी सञ्चालकलाई तुरुन्त पक्राउ गरी कारबाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ। तर अहिलेको सरकारलाई यो जीवी राई भन्ने नाम र सूर्यदर्शन भन्ने सहकारी प्रधानमन्त्री, गृहमन्त्री र परराष्ट्र मन्त्रीका साथै सिङ्गो राष्ट्रको प्रहरी प्रशासनको टाउको दुखाइ बनिरहँदा पनि बाँकी अभियुक्तहरू किन पक्राउ पर्दैनन्? यसलाई हामीले कसरी यो राज्य व्यवस्थाको सही सुशासन हो भन्ने हो? कसले लुकाइराखेका छन् जीवी राईलाई? हामीलाई जवाब चाहिएको छ। जीवी राईलाई पक्राउ गरी ल्याउँदा कसलाई नाफा नोक्सान छ त्यसको हिसाब किताब यो राज्य सरकारले गरिदिनु पर्यो। हामी कति समय पीडामा बस्ने हो? हाम्रो यो सहकारीको समस्या कहिले समाधान हुन्छ यसको मिति पनि यो राज्य सरकारले तय गरिदिनु पर्यो। हाम्रो यो सूर्यदर्शन सहकारीको समस्या आए यता यस राज्य व्यवस्थामा 3-4 पटक सरकार परिवर्तन भए, तर हामी बचतकर्ताको पीडा 20 को 19 पनि भएको छैन। पीडितको पीडामा यसरी लामो समयसम्म यो राज्य व्यवस्थाले कुनै मलम लाउन सकेको अवस्था छैन, कुनै समाधानको बाटो खोजिएको छैन, कुनै पहल भएको छैन, बचत सुरक्षाको कुनै गृह कार्य सुरु गरिएको छैन, कुनै कार्ययोजना ल्याइएको छैन। यो समस्या समाधान हाम्रो राज्य व्यवस्था सुशासन भित्र पर्दैन र यसलाई हामीले कुन सुशासन भनौँ? राज्य व्यवस्थाको देश र पीडित जनताप्रतिको उत्तरदायित्व यही हो त। त्यसैले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पोखराको सम्पूर्ण पीडित बचतकर्ताको माग दाबी भए अनुरूप फिर्ता गराइदिन हुन यस राज्य व्यवस्था तथा सुशासन समिति समक्ष अनुरोध र निवेदन गर्दछौँ। निवेदक सूर्यदर्शन बचत पीडित सङ्घर्ष समिति। 2010-22मा हामीले यो 25 जनाले जारी दरखास्त दिनेको व्यक्तिको नाम थर ठेगाना भन्दै 1 2 3 बाट 25 जनाको चाहिँ गरेर कानुन कसुर गर्ने व्यक्तिको नाम थरमा चाहिँ नाम थरसहित सबै चाहिँ एकदेखि चाहिँ अब 1 नम्बरमा जिल्ला काठमाडौँ जिल्ला कानापा वार्ड नम्बर 6 लालचन्द्र लामिछानेका छोरा वर्ष 48 रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक सूर्यदर्शन सहकारीका खाता नम्बर 103900066757 भएको भनेर राखियो। 2 नम्बरमा ज्ञानबहादुर बमजुन पूर्व सञ्चालक समितिका अध्यक्ष भनियो। 3 नम्बरमा नेत्रपाणी बास्तोला खाता नम्बर यति यति 1160004455 भनियो। 4 नम्बरमा नन्दकिशोर पुनका छोरा दिपेश कुमार पुन खाता नम्बर 1160003071 भनियो। यस्तै गरेर 5 नम्बरबाट गोर्खा मिडिया प्रणाली काठमाडौँ 5 नम्बरमा, 6 नम्बरमा नेचर अफ प्रणाली काठमाडौँ, 7 नम्बरमा नेचरनेस प्रणाली काठमाडौँ, 8 नम्बरमा वारिसान इन्फर्मेसन टेक्नोलोजी काठमाडौँ, 9 नम्बरमा spring root real estate and housing प्रणाली काठमाडौँ, 10 नम्बरमा चेनी क्यापिटल प्रणाली काठमाडौँ, 11 नम्बरमा ग्रिजी स्पुन प्रणाली काठमाडौँ, 12मा गोर्खा ग्रुप इन्भेस्टमेन्ट प्रणाली काठमाडौँ ग्रिजी स्पुन, अनि 12-13 नम्बरमा स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी काठमाडौँ।
जुन पक्राउ परिसकेको के ग्रिजी के ए मैले म त ग्रिजी सुन सुने क्या।
अब यिनै जीवी राईका समूहमध्येले सञ्चालन गरेका सहकारीमा पनि हाम्रो सहकारी सूर्यदर्शनबाट पैसा गएको देखिन्छ। जस्तो 13 नम्बरमा स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी न्यु रोड काठमाडौँ, सानो पाइला बचत तथा ऋण सहकारी वीरगञ्ज, सहारा बहुद्देश्य सहकारी चितवन, सुप्रिम बचत तथा ऋण सहकारी बुटवल, 17मा जीवी ग्रुप अफ कम्पनी काठमाडौँ, 18मा गोर्खा आयुर्वेदिक प्रणाली काठमाडौँ। यसरी हामीले 18 जना विरुद्ध पैसा गएको देखियो, खाए मासेको देखियो। अब जीवी राई जीवी राई भनिरहँदा जीवी राई अहिले पक्राउ परे परेनन् भन्ने कुरो गरिरहँदा पैसा कसले लयो त नि कहाँ गएछ भनेर खोजनीति गर्नु पाउन हाम्रो अधिकार हो होइन? हामी बचतकर्ता भइसकेपछि त्यहाँबाट हामीले पहिला 80 जनाको नाम लिएर गएको थियौँ, 80 जनाको नाम लिएर गएको थियौँ।
18वटा संस्थामा गयो त्यहाँबाट।
किन भन्दा हामीले पनि यो कुरो हामीले मणगन्ते कहानी मणगन्ते कुराले गरे होइन। पोखरा महानगरपालिकाले बनाएको प्रतिवेदन जुन 80 भदौ असोजमा 2080 साल भदौ असोजमा छानबिन गरेर पोखरा नगरपालिकाले 450 पानाको जुन प्रतिवेदन तयार गर्यो त्यो प्रतिवेदनमा देखाइएको भएरै हामी भने हो।